नमस्कार, म अर्जुन थपलिया। आज फेरि म यो गोलबजार नगरपालिकाका मेयर श्याम श्रेष्ठले 2079 सालमा चुनाव लड्दाखेरि प्रस्तुत गरेको घोषणापत्र, बाचापत्रको अर्को च्याप्टरमा पढेर यहाँ सुनाउँदैछु र यति बेला म गोलबजारको पूर्वी छेउमा उभिएको छु। र पहिले अलिकति गोलबजारको कुरा गरौँ। 7 किलोमिटर रेडियसमा फैलिएको छ यो सहर है। 2022 सालतिर यसको स्थापना भएको हो र 50-60 वर्ष, 60 वर्षको दरमियानमा यो बजारले, सानो एउटा बजारले सहरको रूप लियो र अहिले 7 किलोमिटरको रेडियसमा यो बजार फैलिएको छ। र यहाँनिर नेकपा एमालेसँग सम्बद्ध श्याम श्रेष्ठ मेयरमा जितेको 4 वर्ष पुरा भएको छ। अब यो कार्यकालको अन्तिम वर्ष सुरु हुँदैछ र अब 1 वर्ष उनको कार्यकाल बाँकी छ लगभग। र यो 4 वर्षमा उनको यो बाचापत्रको आज म हिजो मैले 6 नम्बर बुँदामा स्वास्थ्य पढेर सुनाएको थिएँ, स्वास्थ्यमा उनको बाचा के के थियो, र आज म 7 नम्बर बुँदा पढेर सुनाउँदैछु र यसको म ठाउँ ठाउँमा घुमेर विश्लेषण पनि गर्छु। 7 नम्बरमा लेखिएको छ सरसफाइ तथा फोहोर मैला व्यवस्थापन। यसमा के के भनिएको छ भने एक घर एक शौचालय अनिवार्य गर्ने। पहिलो बुँदा, एक घर एक शौचालय अनिवार्य गर्ने। यो त्यति बेला लेख्ने बेलामा नै यसमा स्पष्टता थिएन, अस्पष्ट लेखिएको थियो, स्पष्टता थिएन। अनिवार्य गर्ने भनेको हरेक घरले आफै बनाउनु पर्ने हो कि नगरपालिकाले गरिब, दलित, भूमिहीन, सुकुम्बासीहरूलाई बनाइदिने हो, त्यो कुरा उल्लेख गरिएको थिएन। तर यो बुँदा कहीँ लागू भएन। अहिले पनि गोलबजार नगरपालिकाको लगभग 25% घरहरू शौचालयविहीन छन्। खास गरी दलित, गरिब, भूमिहीन, सुकुम्बासीहरूको शौचालय छैन र नगरपालिकाले शौचालय नभएतिर ध्यानै दिएन है। र शौचालय नभएको ठाउँमा पनि चाहिँ खुला दिशामुक्त भनेर घोषणा गरिदियो, तर शौचालय बनाएन। यस्तो शौचालय नबनेको ठाउँहरू धेरै गाउँहरू छन् जहाँ शौचालय छैन। अर्को लेखिएको छ दिगो विकास लक्ष्य हासिल गर्न सम्पूर्ण सरसफाइ कार्यक्रम गर्ने। यो विकास उन्मुख देशबाट विकासशील देशमा रूप स्तर उन्नति हुनका लागि विश्व ब्याङ्कले हैन एउटा क्राइटेरिया राखेको थियो र सहस्राब्दी लक्ष्य राखिएको थियो विकासको कि हरेक घरमा कम्तीमा त्यो देशमा शौचालय हुनुपर्छ अनि मात्रै विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुन्छ भनेर। त्यसको लागि यो घोषणापत्र यो डिजाइन गर्दाखेरि लीलानाथ श्रेष्ठ आफै स्वयं बसेका थिए र उनले यो बुँदा थप्न लगाए, दिगो विकास लक्ष्य हासिल गर्न सम्पूर्ण सरसफाइ कार्यक्रम लागू गर्ने। अब गोलबजारमा हेर्नु सरसफाइको अवस्था। मेयर श्याम श्रेष्ठको गाउँ चोहडवा चाहिँ एकदमै सरसफाइ गराइन्छ, नगरपालिकाको कर्मचारी ठिक समयमा लगेर सफाइ कर्मचारीहरूलाई, तर गोलबजार सफाइ छैन, बल्काबा बजार सफाइ छैन र अरू कुनै वडामा सरसफाइ गरिएको छैन है। र यो सरसफाइ घोषणामा मात्रै रह्यो, कहीँ यो लागू भएन। अब तेस्रो नम्बर बुँदा आउँ, फोहोरलाई मोहरमा बदल्न, फोहोरलाई मोहरमा बदल्न। हेर्नुहोस् है नारा कति आकर्षक छ, फोहोरलाई मोहरमा बदल्न, फोहोर वर्गीकरण गरी आधुनिक ल्यान्डफिल्ड साइटको व्यवस्था गर्ने, आधुनिक ल्यान्डफिल्ड साइटको व्यवस्था गर्ने रे। तर गरेछ के भने हरेक दिन नगरपालिकाको ट्र्याक्टरले, टिपरले फोहोर गोलबजारबाट उठाउँछ र गागन खोलामा बिच नदीमा लगेर पूर्वपट्टि पनि पश्चिमपट्टि पनि लगेर फालिदिन्छ, डम्पिङ गरिदिन्छ। मैनावतीमा पनि त्यसरी डम्पिङ गरिदिन्छ र त्यो फोहोर उग्री गन्ध भएको छ। न फोहोर वर्गीकरण गरिएको छ, कुहिने फोहोर एकतिर, प्लास्टिक जन्य अर्कोतिर, मेडिकल फोहोर अर्कोतिर, केही वर्गीकरण गरिएन र न ल्यान्डफिल्ड साइट बनाइयो, लगेर खोलालाई प्रदूषणयुक्त बनाइएको छ। जुन नदी हाम्रो सभ्यतासँग गाँसिएको छ त्यो नदीलाई फोहोर बनाइयो र यसमा एक पाइला पनि चालिएन, कदम चालिएन। अब अर्को छ WASH plan, water sanitation and hygiene कार्यान्वयन गर्ने। कहाँ भयो त यो? मेयर श्याम श्रेष्ठलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले त्यो काम मात्रै गर्नुभयो जुन कामबाट तपाईँलाई कमिसन आयो। यो 4 वर्ष गोल बजार अन्धकारमा डुब्यो, भ्रष्टाचारको आहालमा डुब्यो है, र एकदमै रणनीतिविहीन विकास भयो। को काममा खालि ग्राभेल छर्ने, जहाँबाट तपाईँका छोराले कमिसन खान्छ र पैसा घर लिएर जान्छ, र त्यसपछि बोरिङ जडान गर्ने जहाँबाट कमिसन आउँछ।
बोर्डिङ जडान गर्ने ठेकदार पनि श्याम श्रेष्ठकै छोरा। त्यो बाहेक के विकास गरियो? ल, वास प्लान कहाँ लागू गरियो? म यहाँबाट प्रश्न गर्न चाहन्छु। तपाईँको घोषणापत्रमा लेखिएको छ, 7 नम्बर बुँदाको चौथो थोप्लामा लेखिएको छ, WASH plan, water sanitation and hygiene plan लागू गर्ने। 13वटा वडामा कहाँ यो लागू भयो है? र त्यसपछि बजार, गोल बजार हाट र चौहडवा हाटलाई स्वच्छ र सफा बनाउन बधशाला निर्माण गर्ने। कहाँ भयो बधशाला निर्माण भएको छ? ल मलाई देखाइदिनुहोस्। यदि म झुटो बोलिरहेको छु र तपाईँको यो घोषणापत्र पुरा गर्नुभएको छ भने कृपया देखाइदिनुहोस् बधशाला कहाँ छ। आज पनि गागन खोलाको डिलमा हरेक हटिया दर्जनौँ राँगा भैँसी काटिन्छ र खुला रूपमा काटिन्छ र त्यहाँ पनि फोहोर उग्रिगन्ध छ, बधशाला निर्माण भएन। त्यसै गरी तरकारी र अन्य स्टलहरू निर्माण गर्ने, तरकारीको लागि स्टल निर्माण गर्ने र अन्य स्टल निर्माण गर्ने भनिएको थियो। अहिले पनि बजार हाट बजार लाग्दैछ सडकमा। यो पूर्व पश्चिम एसियाली हाइवे भन्छ, यहाँ बजार हाट बजार सडकमा लाग्दैछ र त्यसले गोलबजारमा कुन दिन ठुलो दुर्घटना निम्त्याउने खतरा छ। त्यो हाट बजार सार्ने नाउँमा पटक पटक नगरपालिकाको बजेट तपाईँहरूको भान्सा घरमा छिर्यो, तर हाट बजार व्यवस्थित भएन। आज पनि हाट त्यहीँ गोलचक्करनिर हाट बजार लाग्दैछ, जुन अत्यन्त खतराको सूचक पनि छ र अव्यवस्थित पनि छ। र कहाँ त स्टलहरू निर्माण भयो? लो देखाउनुहोस् स्टल बना, यो पनि एउटा पनि पुरा भएन। अब अर्को हाँस उठ्दो कुरा छ, प्रत्येक वडामा एक सार्वजनिक शौचालय निर्माण गर्ने। हाहा, यो घोषणापत्र हेर्दा जनतालाई कस्तो महसुस हुन्छ होला? मेयर श्याम श्रेष्ठ र पूर्व सांसद लीलानाथ श्रेष्ठज्यू, तपाईँले लेखेको यो घोषणापत्र, यो तपाईँलाई देख्दा लाज लाग्दैन? कुरीकुरी हुँदैन? कहाँ भयो त 13वटा वडामा सार्वजनिक शौचालय निर्माण? अरू ठाउँमा त भएन भएन। यो गोल बजार जो 7 किलोमिटरको रेडियसमा यो सहर फैलिएको छ, एउटा सार्वजनिक शौचालय छैन, एउटा पनि सार्वजनिक शौचालय छैन। पूर्व मेयरले 26 लाख रुपियाँ खर्च गरेर दुईटा ट्र्याक्टरको ट्रलीमा एउटा चाहिँ घुम्ती शौचालय बनाएका थिए, त्यो पनि प्रयोगमा नआइकन सडिरहेछ कुनै ठाउँमा। र पुरानो मेयरले गरेन भने नयाँ मेयरले कमसेकम गोल बजारमा, चौहडवामा, बजार हाट बजार लाग्ने ठाउँमा एउटा सार्वजनिक शौचालय निर्माण गर्दैलान् भनेको सकेनन्। 4 वर्षसम्म त्यतातिर ध्यान दिएन, किनभने त्यसमा कमिसन आउँदैन, त्यसमा फाइदा छैन। ग्राभेल छर्ने र बोरिङ जडान गर्ने, एउटै बोरिङलाई 3 पटक पेमेन्ट लिने गरी, एउटै ग्राभेललाई 3 पटक पेमेन्ट लिने गरी है, र खास दुईटा ठेकेदार मार्फत सबै कमिसन सोहोर्ने गरी बाहेक के काम गर्नुभयो? खोइ 13वटा वडामा कहाँ देखाउनुहोस् एउटा पनि सार्वजनिक शौचालय। लाज लाग्दैन? के भनेर जनतानिर भोट माग्न जाने अब अर्को पटक? घोषणापत्र आफैले लेखेको होइन, यो घोषणापत्र के हो? ठगी हो? विदेश लैजाने एजेन्टहरूले यहाँ चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई ठगे जस्तो हो यो घोषणापत्र। चाहिँ तपाईँहरूलाई लज्जा हुनुपर्ने हो। यो घोषणापत्र लिएर भोलि जनता कहाँ अगाडि, जनताले राखिरहेछन् कसै न कसैले यो घोषणापत्र र सोध्छन् भोलि। लीलानाथ श्रेष्ठले एकजना पत्रकारलाई सोधेछन् बोलाएर, म हार्नुको कारण के हो, एक पाना लेखेर दिनुहोस् त भनेर। त्यो त स्पष्टै छ कि जनताले भोट नदिएको कारणले हारेको हो। लीलानाथ श्रेष्ठले जित्दाखेरि 2200 भोटले जिते, हार्दाखेरि 22,000 भोटले हारे। यो जनताले दिएको दण्ड हो र यस्तै जनतालाई ठगेको कारणले यो घोषणापत्र पुरा हुनुपर्छ पर्दैन? लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठ दाजुभाइ के भनेर जनतासँग भोट मागिएको थियो? कहाँ छ गोलबजारमा एउटा पनि शौचालय, सार्वजनिक शौचालय 13वटा वडामा? यस्तो ठग्ने, भोलि जनतालाई मुख देखाउनु पर्दैन? आजलाई यति।